तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत। म पवन राई र आजको मुख्य समाचारहरू यस प्रकार छन्।
गैर सरकारी संस्था माइपाते थाप्साङलाई आइसोलेसन सेन्टरमा चाहिने उपकरणहरू कालेबुङ हिमसप अर्गनाइजेसन साथै पास्टर सामुएल गुरुङको पक्षबाट प्रदान गरे। यस्तो महामारीको समयमा यसरी चाहिने उपकरणहरू प्रदान गरेकोमा गैर सरकारी संस्था माइपाते थाप्साङको पक्षबाट धन्यवाद प्रदान गरेको छ। उपकरण प्रदान गरिने क्रममा हिमसपबाट अकेला लेप्चा, सामुएल लेप्चा, रिनो लेप्चा, एङदा लेप्चा, ग्याबा लेप्चा, शैलेन्द्र राई उपस्थित रहेका थिए भने गैर सरकारी संस्था थाप्साङबाट अध्यक्ष विकास चामलिङ राई, उपाध्यक्ष हेमन राई, सहसचिव सुसन गुरुङ, सपन राई, रञ्जना राई उपस्थित रहेका थिए भने माइपाते गाउँको पक्षबाट विकास गुरुङ, मनिला राई, देविका राई उपस्थित रहेको थियो।
अनि एक दुईवटा हामीले यसको निम्ति कोभिड आइसोलेसन सेन्टरको निम्ति निर्देशका एक दुईवटा निर्देशहरू छ, यहाँ हामीले पालन गर्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू, त्यो म तपाईँलाई बताउन लागिराखेको छु। अनि यो चाहिँ हाम्रो युनाइटेड चर्च अनि गाउँ समाज, यहाँ तपाईँहरू जति पनि सोसियल वर्कर हुनुहुन्छ तपाईँहरूसँग यहाँ साझेदारितामा काम गर्ने एज हामी हिमसप पनि। अनि यसको अब कतिपय आइसोलेसनमा चाहिने सामग्रीहरू यहाँ हामीले ल्याएका छौँ। अब यसको एक दुईवटा नियमहरू चाहिँ हामीले सुन्नुपर्छ अनि त्यो आधारमा हामी काम गर्नुपर्ने हुन्छ। अनि आइसोलेसन सेन्टरको अब हरेक यदि कोही यहाँ सङ्क्रमित व्यक्ति या त कसैलाई लक्षण देखे उसलाई।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आज दिनाङ्क 28/6/2021 सोमबारको दिन सर्किट हाउसमा परिचय आदान प्रदान सभा मजदुर मन्त्री बेचाराम मन्नाको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा DTDPLU केन्द्रीय समितिको पक्षबाट सभापति सुरज सुब्बा, उपाध्यक्ष हरिहर आचार्य, सहसचिव रविशङ्कर शर्मा अनि ज्ञानु लामाले अंशग्रहण गरेका थिए। यस सभामा श्रमिक मन्त्रीलाई कुलेनबारी अनि चिया बगानको मानिसहरूले भोग्न परेको समस्याहरू विषयमा अवगत गराई ज्ञापन पत्र पनि चढाइयो। यस सौहार्दपूर्ण भेटमा श्रम मन्त्रीलाई चढाइएको ज्ञापन पत्रमा के कस्ता कुराहरू उल्लेखित थिए त हेर्नुहोस् यो रिपोर्ट।
साथसाथै यहाँको कतिवटा चिया बगानको समस्याहरू बारेमा चाहिँ उहाँलाई एउटा अवगत गराउनु थियो र हाम्रो पक्षबाट, हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट चाहिँ विशेष गरेर हामीले केमा उहाँलाई एउटा अवगत गरायौँ भनेदेखि चाहिँ जुन चाहिँ अहिले टी गार्डन्सहरूमा रिटायरमेन्टको कुराहरू देखाएर अनि यो काममा नआउने कुराहरू देखाएर जुन प्रकारले हट्टा बाहिर गर्ने जुन चाहिँ एउटा नोटिसहरू दिइरहेको छ, यो नोटिसहरू चाहिँ बन्द हुनुपर्छ। हामी यहाँकै रैथाने हौँ, हामी बाहिर जानु सक्दैनौँ। त्यो कारणले गर्दाखेरि यो जुन प्रकारको नोटिसहरू देखाएर हाम्रो साधारण जनतालाई, हाम्रो श्रमिक वर्गलाई एउटा त्राइमान गरिरहेको छ, यो नोटिसहरू चाहिँ यो सरकारले चाहिँ अब बन्द गरिदिएको हुनुपर्छ। यसको चाहिँ कडाभन्दा कडा यसको चाहिँ अब यो विषयमा चाहिँ कडाभन्दा कडा उनीहरूलाई एउटा कानुनी एउटा उयो दिनुपर्छ भनेर चाहिँ हामीले राख्यौँ। साथसाथै सिन्कोना बगानको जुन चाहिँ समस्याहरू छ, सिन्कोना बगानमा अहिलेसम्म वेजेस एउटा राम्रोसँगले बढोतरी हुन सकेको छैन। साथसाथै त्यहाँको एउटा के छ भनेदेखि चाहिँ बदलीको कामहरू भएको छैन, अपग्रेडेसनहरू भएको छैन, पानीको समस्या छ, घरको समस्या छ। यी विस्तृत कुराहरू जुन चाहिँ सिन्कोना बगानको कुराहरू छ, यी सिन्कोना बगानको कुराहरू पनि आज हामीले एउटा मेमोरेन्डम साथसाथै उहाँलाई यो सिन्कोना बगानको बारेमा पनि एकदमै अवगत गरायौँ।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथानको बडाफागु चिया कमानका कृत पक्षले एउटा पत्र जारी गरेपछि अवकाशप्राप्त श्रमिकहरूमा असन्तुष्टि सुरु भएको छ। पत्रमा अवकाशप्राप्त श्रमिकहरूले आफूले पाउने रकम प्राप्त गरी कम्पनीद्वारा प्राप्त जम्मै जिम्मा दिएर जाँदैछु भनेर लेखिएको थियो। यस्तो पत्रले श्रमिकहरूमा असन्तुष्टि साथै असुरक्षा बोध भएको बताउँदै चाँडै सो पत्र कमानकृत पक्षले फिर्ता लिउन् भनेर गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका पदाधिकारीगण तथा युनियनका सदस्यहरूले पत्रकार भेला गरी विज्ञप्ति जारी गरेका थिए। यस विषयमा बडाफागु म्यानेजर राणा गाङ्गुलीसित भेट गरी यस विषयमा जान्न चाहँदा कमान पक्षले यसको स्पष्टीकरण दिँदै बताए कि आफूले नेपाली भाषामा लेखिएको पत्रमा भन्न चाहेको कुराको गलत बुझाइ मात्र भएको पनि बताए। यस विषयमा चाँडै दुवै पक्षका ट्रेड युनियनका पदाधिकारीहरू बोलाएर यस विषयमा चर्चा गरी स्पष्ट पार्ने पनि तिनले थप बताए।
रिटायर भएको मान्छेहरू थियो यहाँनिर र रिटायर भइसकेपछि जुन चाहिँ प्रकारले यो एउटा यहाँ लेखेर कम्प्लिट रूपमा यहाँनिर लेखेको छ, यस चियाबारीबाट पाउने रकम सबै पाइसकेको छु भनेर यहाँनिर लेखेको र मेरो आउने यो जति पनि कुरोहरू छ यो चाहिँ सबै जिम्मा दिएर हिफाजत दिएर म जाँदैछु भनेर। अब कहाँ जाँदैछु अघि नै हाम्रो यहाँ लोकल सेक्रेटरीले, हाम्रो ट्रेड युनियनको सेक्रेटरीले तपाईँहरूलाई यो कुरा गर्नुभयो। र यो विशेष आज नयाँ कुरो भएको छ। अब यो हामीले अहिलेसम्म धेरै लामो इतिहास चिया बगानको ट्रेड युनियन र मालिक पक्षसँग बसेर यो धेरै लामो एउटा इतिहासमा आज नयाँ कुरो यहाँनिर आएको छ। र यसमा अब तपाईँको विशेष चिया बगानका अब भन्नुपर्दाखेरि हाम्रा जति पनि रिटायर भएको छ र विशेष जो मजदुरहरू हुनुहुन्छ उहाँहरू प्रायः प्रायः अलिकति शिक्षामा अलिकति कमी नै हुन्छ र त्यसको फाइदा सायद उठाएर हो कि के हो, अब यस्तो लेखापढी गरेर जुन प्रकारले यहाँनिर त्यो पनि के अरे ढाँटेर के अरे ग्रेजुटीको पैसा दिन्छ भनेर ढाँटेर बोलाएर अब यहाँनिर साइन गराउनु एउटा लाउन आँटेको थियो। तर एक दुईजना हाम्रो अलिकति सचेत हाम्रो त्यसभित्र पनि व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँहरूले यो पढेर चाहिँ त्यसमा अब डिनाइ गर्दाखेरि कसैले पनि त्यसमा साइन गर्नु गरेन र त्यसले गर्दाखेरि यहाँ एउटा फसाउने कुरो यहाँ जुन हुँदै थियो र यसमा गरेर चाहिँ कम्पनीले जुन चाहिँ रकमहरू छ कम्पनीबाट पाउने त्यो पाइसकेको छु भनेर यहाँ लेखेको छ। जुन चाहिँ 4-5 दिन मात्रै भएको छ रिटायर भएको मान्छे, उसले एक कन्ची पाएको छैन, उसले केही पाउनुपर्ने केही पनि पाएको छैन, तर यहाँनिर के लेखेको छ मैले पाइसकेको छु भनेर। यो चाहिँ कम्पनीको यहाँ माथि कम्पनीले आफ्नो पेडमा बनाएर त्यो प्रकारले जुन चाहिँ एउटा मान्छेलाई यहाँ ब्ल्याकमेल गर्ने खालको एउटा यहाँनिर भएको छ। र यो कुरोहरू एकदमै अहिले मैले भने एउटा लामो इतिहासमा यो खालको अहिले भएको छैन, प्रथम घटना यो एउटा। र मैले पनि धेरै हाम्रो जोनल कमिटी सेन्ट्रल कमिटीहरूसँग बात गर्दाखेरि यो कुरो एउटा नयाँ कुरा आएको छ। र यसले गर्दाखेरि चाहिँ मेरो पक्षबाट पनि के अपिल गर्न चाहन्छु भन्दाखेरि यो कम्पनीलाई र सायद साथसाथै म्यानेजमेन्टलाई जुन चाहिँ यो चिठी प्रेषित गरिएको छ र यसलाई चाँडोभन्दा चाँडो एउटा उहाँहरूले यसलाई फिर्ता लिँदै जाओस्। किन भन्दाखेरि यसले एउटा यहाँनिर अहिले 21 जना रिटायरमेन्टको कुरामा यो आउँदैछ, भोलिको दिनमा अझ बढेर थुप्रै जाने एउटा हुन्छ। त्यति बेला यहाँको जुन चाहिँ शान्ति श्रृङ्खला जुन शान्तिसँगले आज चिया बगान चलिरहेको छ त्यो एउटा भङ्ग हुने एउटा ठुलो एउटा मौका हामी चान्सेस देख्दैछौँ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यस कुरोलाई यो हामी अपिल गर्दछौँ कि यसलाई फिर्ता लिइदिने। र यो विषयमा हामीले सबैमाथि हाम्रो केन्द्रीय समितिसम्म हामीले सबै यो विषयमा बातचित गरिसकेका छौँ। साथसाथै आज कतिवटा हाम्रो अरू जग्गातिर पनि हामीले गर्नुपर्नेहरूमा हामी अहिले एकदमै गरिरहेका हामी छौँ। धन्यवाद।
सबसे पहले हमारा जो दर्शक श्रोता है, जो अपर फागू चाय बागान का जितना भी मजदूर है, सबको हमको हार्दिक अभिनंदन नमस्कार करता हूँ। और ये जो एक अगवा फैला हुआ है, ये बड़ा साहब जो है, जो रिटायर्ड लोग है, उन लोग को सब कुछ छीन ले रहा है, ऐसे कुछ गलत फहमी नहीं है। ये गलत, सरासर गलत है। हम सिर्फ इतना तक ही बोलना चाहता है, जो लोग रिटायर्ड है वो हमारा बुजुर्ग वर्कर है, वो बुजुर्ग रहेगा, लेकिन जो उनका जो नेक्स्ट परवर्ती उत्तराधिकारी है, जो लोग परवर्ती प्रजन्म जो है, उन लोग को जो है अपना ये हिफाजत में दे के जाएगा। अर्थात उनको जो है एक बार में देना नहीं है। जितना भी कंपनी का संपत्ति है, कंपनी जो दिया हुआ है वो से प्रॉपर्टी, उसको सिर्फ घर दुरा जो है, जो कंपनी का प्रॉपर्टी जो पाया हुआ है, स्थायी प्रॉपर्टी कंपनी का, वही सब जो है वो नेक्स्ट प्रजन्म में हिफाजत करके जाएगा। ये तो परंपरा है। आज मैनेजर होने के नाते जो बंगलों में हम ठहरा है, अगर रिटायर करने का बाद में हमारा अगर नेक्स्ट मैनेजर को बंगला नहीं दे के जाएंगे तो वो नेक्स्ट मैनेजर कहाँ बैठेगा? हमको जो उत्तराधिकारी जो मैनेजर आएगा उसको मैनेजर को बंगला भी देना पड़ेगा। यही चीज़, ये जो है एक रिटायर होने का बाद जब ग्रेचुइटी लेता है, ग्रेचुइटी स्वीकार करने का बाद में सबको जो है एक कर्तव्य है, एक दायित्व है, जो उत्तराधिकारी नेक्स्ट जो प्रजन्म है, नेक्स्ट जो उत्तराधिकारी उसका जो है छोड़ा पुता बहू, घर का बहुरिया हो, चाहे भतीजा जो ब्लड रिलेटेड भाई हो, भतीजा हो, ब्लड रिलेटेड कुछ कोई भी हो, उसको जो संपत्ति जो है जो कंपनी से मिला हुआ है उसको तो हस्तांतर करके जाएगा, हिफाजत में दे के जाएगा। ये जो है ये कानूनी तौर पे लिखा गया है, कानूनी तौर पे है, हम लोग उसको ही लिखा हुआ है। ये जो है आदमी लोग को सोचने में, बूझने में गलत हुआ है। इसके लिए जो है हम जो है हो सकता है जो दो चार वर्ड जो है इन लोग को शब्द जो है इन लोग को समझ में नहीं आया है, इसलिए हम लोग जो है जल्द से जल्द हमारा दो यूनियन का प्रतिनिधि को साथ में बैठ के, एक तो है कैसे वर्ड हो सकता है, कैसे लिखा सकता है, लिख के बात करके हम लोग जल्द से जल्द ग्रेचुइटी का पैसा पेमेंट करने का यह है। पैसा हम लोग का बैंक में अकाउंट में जमा हो चुका है, बैंक में रखना नहीं है। जितना जल्दी हम लोग को वो हमारा जो रिटायर्ड रिजाइंड आदमी लोग को दे सकता है, उन लोग को जो है अभी लॉकडाउन का समय में घर परिवार चलाने के समय में सुविधा होगा बोल के ये आशा रखता है। और एक चीज़ और बोलना है, हम लोग जो है बागान को उन्नति करने के लिए आया है, हम लोग का नया नया प्रोजेक्ट है, बागान को सबको साथ मिलके हम लोग विकास करने के लिए जा रहा है। हमारा उसमें बुजुर्गों को मत चल के बुजुर्गों का पथ आदर्श लेके हम लोग का आगे बढ़ना है। तो ये बुजुर्ग लोग जो लोग रिटायर कर चुका है, इन लोग का जो है बागान में इतना दिन श्रम दिया है, उन लोग का ही आशीर्वाद से हम लोग आगे जा पाएंगे, ये हमारा कामना है। और इसके लिए ये हम सबको आश्वासन दे रहा है, बागान से कोई भी आदमी, बागान का कोई भी आदमी बाहर ना जाए, बागान में ही रहे। और जो भी लड़का लोग बाहर जा रहा है उन लोग को कैसे करके बागान में काम दिया जाए, उसके लिए हम दिन रात एक कर रहा है, मेहनत कर कर रहा है, प्रोजेक्ट नया नया ले रहा है। और ये जगह में हम जब बाहर वाला आदमी को घर बुला रहा है तो घर वाला आदमी को हम कैसे करके बाहर धकेल देंगे। ये जो सरासर अगवा है, ये अगवा में हम सब मजदूर को, सब वर्कर को एकदम विनीत करके बोलता है, आप अगवा में मत फंसिए, आप जो है पूरा पूरी भरोसा रखिएगा, हम जो है आप लोग का साथ में है, हम भी उत्तर बंगाल का है, हम भी उत्तर बंगाल के लिए सोचता है, कुछ करने पाता है तो हमको ही अच्छा लगेगा। क्योंकि ये बंगाल का, ये उत्तर बंगाल का जो भी डेवलपमेंट होगा उसके लिए उसका श्रेय हम लोग को ही करना पड़ेगा। और उत्तर बंगाल के लिए जो भी खराब होगा उसका फल जो है हमको ही भुगतना पड़ेगा। तो इसलिए जो है ऐसे कुछ हम करने नहीं जा रहा है, बा करने नहीं चाहता है, बा हमारा मन में कभी सपना भी नहीं आता है कि हम जो है किसी का साथ गलत करें। ये आज सबका सामने, हम टीवी का सामने बोल रहा है, जाने में किसी का साथ हम कभी गलत नहीं करेंगे, ये सबका सामने टीवी का बोलेंगे। बोलना चाहता है कि आपको ऊपर, आप लोग हमको ऊपर पूरा भरोसा रखिएगा, बागान के लिए जो हित हो, जो अच्छा हो, वो करने जा रहा है, जो आज नहीं काल आप लोग को उसका फल मिलेगा जो अच्छा होगा।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान क्षेत्र पर्यटकीय क्षेत्रको रूपमा चिन्हित गर्न हालमा एक गैर सरकारी संस्था गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीले अहम भूमिका निर्वाह गरिरहेको छ। गोरुबथान क्षेत्रमा धेरै रमणीय स्थानहरू रहेका छन्, तर सठिक प्रचार प्रसार हुन नसकिरहेको अवस्थामा यो संस्थाले बिस्तारै बिस्तारै गोरुबथानलाई पर्यटक सामु चिनाउन सुरु गरिसकेको छ। यहाँको होमस्टेहरूमा छुटपुट रूपमा पर्यटकहरू आउने गरेको छ। यस्तैमा गत 24 जुनको दिन कलकत्ताबाट दुईवटा गाडी लिएर यहाँको धरोहर दालिमगढी हेर्न भनेर केही पर्यटकहरू आएका थिए। उनीहरू दालिमगढी हेरेर दालिमटार स्थित सुदीप होमस्टेमा बसेका थिए, तर त्यही रात भएको घनघोर वर्षाले खोला बढेर गयो। ज्ञात रहोस् कि दालिमटार र अन्य बस्ती जाने बाटोमा भएको खोला तर्नलाई खोला नै भएर जान पर्छ। खोला तर्ने पक्की पुल नभएकोले बर्खामा त्यहाँका मानिसहरूले धेरै दुःख पाउँछ। खोला बढेपछि पर्यटकको गाडी तर्न सकेन। पर्यटकहरू फर्केर घर गए पनि सो गाडी अझ पनि दालिमटारमा नै छ। आज सोही विषयहरू तथा खोला तर्ने पक्की पुल चाँडै निर्माण गरिदिया जाओस् भनी संस्थाका सदस्यगणले गोरुबथान खण्ड विकास अधिकारीलाई भेटेर एक ज्ञापन चढाएका छन्। आजको यस ज्ञापन चढाउने क्रममा ओङदेन मोलमु, हैदर अली, पाल्देन लेप्चा, देवप्रकाश राई, राजेश सुब्बा, मनकुमार राई, नवीन राईको विशेष उपस्थिति रहेको थियो।
र विशेष आज हामी संस्थाको पक्षबाट हाम्रो सभापति महोदय श्रीमान ओङदेन मल्मुज्यू उपस्थित हुनुहुन्छ। त्यसरी नै हाम्रो सह अध्यक्ष फार्देन लेप्चाज्यू उपस्थित हुनुहुन्छ। त्यसरी नै एसिस्टेन्ट सेक्रेटरी हाम्रा देवप्रकाश राईज्यू हुनुहुन्छ। त्यसरी नै हाम्रा कार्यकारिणी सदस्यहरू यहाँ लगत्तै राजेश दाजु, साथसाथै नवीन दाजु, साथसाथै उहाँ सुरज मनकुमारज्यू यसरी हामीसँग उपस्थित हुनुहुन्छ।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। कालिम्पोङ जिल्लाको पेदोङ एक रमणीय स्थल हो। यसै स्थानको प्रख्यात विद्यालय हो सन्त जर्ज विद्यालय। यसै विद्यालयको एक शिक्षक हुन् लियो छेत्री। लियो छेत्री उनको सहकर्मीद्वारा यस फुलको विषयमा रिसर्च गरेको कुरो जान्नमा आएको छ। यसै विषयमा लियो छेत्रीले आफ्नो रिसर्च सम्बन्धी यसरी कुरो राखेका छन्। लियो छेत्री भन्नुहुन्छ कि उक्त फुल संयोगवश खोजी भएको हो। सन् 2015 को अन्त्यतिर उहाँ एमएससीको अध्ययनको क्रममा फिल्ड वर्कमा जाँदा सेन्ट्रल अमेरिकामा पाइने टाइगर लिली फुल दार्जिलिङ क्षेत्रमा पनि रहेको खोज भएको थियो। यो फुल पुरा एसिया महाद्वीपमा नै केवल दार्जिलिङ क्षेत्रमा मात्र पाइएको पहिलो रेकर्ड पनि बताउनु भएको छ। यस फुलको विषयमा अन्य के के बताए त हेर्नुहोस् यो रिपोर्ट।
एक दिन म र मेरो गाइड सर फिल्डमा थियौँ। त्यहाँ आलुबारीको एउटा अङ्कलले चाहिँ यहाँ एउटा यस्तो फुल छ भाइ सर, त्यो फुल चाहिँ दिनमा एकछिन मात्रै फुल्छ अनि यति हेर्दा एकदमै सुन्दर देखिन्छ, हेर्न जाउँ न भन्यो। अनि हामी हेर्न गयौँ, साँच्चै नै त्यो फुल एकदमै सुन्दर थियो। अनि हामीले त्यसलाई कलेक्ट गरेर घरमा ल्याउने कोसिस गऱ्यौँ, तर घर आइपुग्दा जोरबङ्गलोदेखि दार्जिलिङ आइपुग्दाखेरि चाहिँ त्यो फुल चाहिँ ओइलिएर बिग्रिहाल्यो। त्यसलाई हामीले केही कामै गर्न सकेनौँ। यसर्थ अहिले हालैमा मौलाना आजाद कलेज कलकत्तामा कार्यरत हाम्रा प्रोफेसर सुभाषिस पाण्डा र म त्यस ठाउँमा गएर त्यहीँ नै हामीले त्यो फुलको दानाहरू निकाल्यौँ। त्यो फुललाई च्यातेर त्यसको डिसेक्सन गरेर त्यसको बारेमा हामीले ट्याक्सोनोमिकली अथवा नामाकरण दियौँ, नामाकरण थाहा पायौँ। अनि त्यसको बादमा त्यो फुललाई हामीले हाम्रो लोयल बोटानिकल गार्डनको हर्बेरियममा खोज्यौँ, सिक्किमको हर्बेरियममा खोज्यौँ, अनि कलकत्ताको हर्बेरियममा खोज्यौँ। त्यो फुलको रेकर्ड बेङ्गलमा कहीँ थिएन। अनि इन्डिया लेभलमा पनि हामीले खोज्यौँ, त्यो फुलको रेकर्ड कहीँ पनि छैन। अनि अन्तमा सरले एसिया लेभलमा खोज्नुभयो, हाम्रो महादेश एसियामा, एसियाबाट पनि कहीँबाट पनि रिपोर्ट भएको थिएन। अनि युरोप गयौँ, युरोपमा हामीले पोर्चुगलमा युरोपको हर्बेरियमहरूसँग कन्सल्ट गर्दाखेरि त्यहाँ पनि त्यहाँ युरोपमा पोर्चुगल भन्ने ठाउँ, पोर्चुगल देशमा त्यहाँ रहेछ त्यो प्लान्ट। अनि विशेष गरी यो प्लान्ट चाहिँ कहाँको चाहिँ नेटिभ रहेछ भनेदेखिलाई यो सेन्ट्रल अमेरिका जति पनि त्यहाँ देशहरू छन् जस्तै मेक्सिको, ती ठाउँहरूको यो नेटिभ प्लान्ट रहेछ। अनि त्यो कुरा फर्स्ट यो अनुसन्धानमा के थाहा पायो भन्दाखेरिलाई एसियाबाट फर्स्ट यो प्लान्ट हामीले भेट्यौँ। अनि यो प्लान्ट एकदमै सुन्दर छ, तपाईँहरूले यसको तस्बिर पनि हेर्न सक्नुहुन्छ।